नमस्कार। अस्ति 1 तारिक अक्टोबरको दिन सिलगढी स्थित श्रमिक भवनमा दार्जिलिङ पहाडको चिया श्रमिकहरूको पूजा बोनस लिएर पाँचौँ चरणको सभा भएको थियो। त्यो सभामा मालिकको पक्ष लिएर मालिकलाई फाइदा पुर्याउनको लागि सरकारले मजदुर विरोधी एउटा एडभाइजरी जारी गर्छ। त्यो एडभाइजरी हाम्रो मागभन्दा, हाम्रो जुन 20% माग थियो, त्यो मागलाई कदर नगरेर सरकारले 16%को एडभाइजरी जारी गर्यो। त्यो एडभाइजरी हामीलाई लाग्यो कि यो एडभाइजरी समस्त मजदुरहरूको भावनालाई अपमान गरेको अनि जो यो चिया श्रमिकको आन्दोलनमा आन्दोलित थिए उनीहरूको भावनालाई पनि कदर नगरेको हामीलाई महसुस भयो। त्यसपछि हामीले विभिन्न प्रकारको आन्दोलन दार्जिलिङ पहाडभरि नै चिया बगानभित्र, चिया बगानदेखि बाहिर जुन आन्दोलन गरिरहेका थियौँ र गरिरहेका छौँ, यो आन्दोलनको असर, यो आन्दोलनको प्रभाव सरकारले जुन काउन्सिलेसन बन्द गरेको थियो त्यही दफ्तरले, त्यही विभागले फेरि काउन्सिलेसन ओपन गरेको छ। नोभेम्बर 6 तारिक कोलकातामा एउटा मिटिङ डाकेको छ कि फेरि बोनसको काउन्सिलेसन जुन नेगोसिएसन हुन्छ यो ओपन गर्ने। उसो भए हामीले यो काउन्सिलेसनको लेटरलाई कदर गर्दै हामी जुन आगामी 7 तारिकको दिन हामीले श्रम दफ्तर अभियानको घोषणा गरेको थियौँ, यसलाई स्थगित राखेका छौँ। अनि यो स्थगित राखेर हामी 6 तारिकसम्म के गर्ने भन्ने धेरै कुराहरू उठ्यो। त्यस पश्चात हामीले 6 तारिकसम्म हामी आन्दोलनदेखि बाहिर निस्किने छैनौँ, आन्दोलनमै छौँ, आन्दोलनमै रहनेछौँ। अनि हामी 6 तारिक नोभेम्बर कोलकाताको दिन कोलकातामा जुन टेबलमा मिटिङ हुन्छ त्यस टेबलमा हामी 50,000 श्रमिकहरूको सिग्नेचर, हस्ताक्षर लिएर श्रम मन्त्रालयमा बुझाउँछौँ, एमआइसीलाई दिन्छौँ, श्रम विभाग एमआइसीलाई कि यो 50,000 वर्कर जसको लागि तपाईँले 16% बोनसको एडभाइजरी गर्नुभयो, यो 50,000 श्रमिक या 55,000 श्रमिक जो वर्कर्स छ दार्जिलिङ पहाडको चिया बगानमा, उनीहरूले कतै पनि तपाईँको एडभाइजरीलाई स्वीकार गरेको छैन। तपाईँले हाम्रो भावनालाई कदर गर्नुपर्छ, 20% हाम्रो माग हो भनेर हामी बुझाउनेछौँ। र यो एक महिनाभरि 6 तारिकसम्म हामी विभिन्न चिया बगानमा गएर समस्त मजदुरहरूलाई भेटेर सिग्नेचर क्याम्पेनिङ गर्नेछौँ।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।